विदेशी नागरिकले हर्षोल्लासका साथ अबिर खेलेर होली पर्व मनाएका छन्। पूर्वी चितवनको कपरखोरी स्थित सपोर्ट एन्ड केयर लागु औषध पुनर्स्थापना केन्द्रमा जर्मनी नागरिकहरूले होली खेलेर मनाएका हुन्। हिन्दू धर्म र संस्कृतिभन्दा फरक धर्म र संस्कृतिका उनीहरूले हिन्दू धर्मका चाडपर्वहरू मनाउँदा आनन्द लाग्ने गरेको बताए। शरीरभरि अबिर दलेर, लोला हानेर, नाचगानका साथै केक काटेर मनोरञ्जन गरी उनीहरूले होली पर्व मनाएका हुन्। केही समय अगाडि सामाजिक काममा सरिक हुन नेपाल आएका उनीहरूले चितवनमा I camp for Chitwan अभियान पनि सञ्चालन गरी यहाँ आँखा शिविर गरिरहेका छन्। यही क्रममा होलीमा धुमधामका साथ रमाएको सपोर्ट एन्ड केयर संस्थाका अध्यक्ष राजबन्धु गौतमले बताउनुभयो।
आज हाम्रो फाउ पूर्णियाको चाहिँ महोत्सव सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्रले सौहार्दपूर्ण तरिकाबाट सामाजिक रूपमा लागु पदार्थ, मादक पदार्थ चाहिँ नखाइकन पनि सहज तरिकाबाट रमाइलो गरेर मनाउन सकिन्छ भन्ने एउटा सामाजिक रूपमा चाहिँ सबैजनालाई प्रस्तुत गर्नको लागि आज एउटा कार्यक्रम राखिएको थियो, जुन फाउ पूर्णियाको महोत्सवमा। यस महोत्सवमा आइक्याम्प फर चितवनबाट आउनुभएका भोलिन्टियर जोखेनको पनि बर्थडे भएको हुनाले हामीले उहाँको बर्थडे पनि सेलिब्रेसन आजै यही फाउ पूर्णियाको उसमा हामी एकदम हर्षित पनि छौँ। र उहाँले गरेको जुन एउटा चाहिँ भोलिन्टियरिङ उसमा चाहिँ हामीलाई उहाँलाई के अरे बर्थडेको शुभकामना तथा चाहिँ जुन आइक्याम्पमा गर्नुभएको छ योगदान, त्यसको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँहरूले यो जुन उत्सव देख्नुभएको छ, जहाँ कुनै पनि लागु पदार्थ युज नगरिकन होइन एउटा भव्यताका साथ मनाइएको छ। यही सामाजिक रूपमा हामीले समाजलाई परिवर्तन थोरै भए पनि परिवर्तन गराउनको लागि गरिएको यो कार्यक्रम हो।
आफ्नो पुनर्स्थापना केन्द्रमा रहेकाहरूसँग विदेशी नागरिकहरूले निकै हर्षोल्लासका साथ होली मनाएको उहाँले बताउनुभयो। पुनर्स्थापना केन्द्रमा रमाइलोका लागि सौहार्दपूर्ण तवरले होली मनाइएको उहाँको भनाइ छ। विदेशी भोलिन्टियरको पनि यही दिन जन्मदिन परेकाले जन्मदिन समेत भव्य रूपमा मनाइएको गौतमले बताउनुभयो।